हाई, यहाँहरू सम्पूर्णलाई स्वागत छ रूपाज ब्लगमा। र आज चाहिँ म ऱ्यान्डमली भिडियोहरू बनाइराखेको छु र तपाईँहरू सम्पूर्ण सब्सक्राइबरलाई चाहिँ फेरि पनि सब्सक्राइब गर्नुहोला भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र अहिले चाहिँ मर्निङ भर्खर उठिराखेको छु नि त, अनि यस्तो भइरहेको छ, लेजी लेजी भइरहेको छु। र मुखसुख पनि धोइसकेँ। अब चाहिँ खाजासाजा बनाउने, अनि त्यसपछि आज अलिकति शनिबार हो नि त, अनि त्यही भएर अलिकति ढिलो पनि उठ्यो। शनिबार स्कुलहरू पनि लाग्दैन, केही उयो हुँदैन, ढिलो उठ्यो। अनि त्यही हो, मुखसुख धोएर अहिले बसिरहेको छु। ल अब चाहिँ म फेरि यो तोरीको साग अस्ति किनेर ल्याएर राखेको थिएँ, यो चाहिँ केलाउनेवाला छु। तोरीको साग चाहिँ मलाई एकदमै मनपर्छ। तोरीको साग चाहिँ, यो तोरीको साग चाहिँ कस्तो भने अब खाँदा चाहिँ एकदमै मिठो हुन्छ, तर कस्तो भने चिसो लाग्छ, रुगा लाग्छ भन्ने पनि छ। तर पनि मलाई चाहिँ अत्यन्तै मनपर्छ तोरीको साग। गुन्द्रुकहरू पनि मनपर्छ होइन। कस्तो राम्रो छ कि राति, अस्ति रातितिर किनेको कि अस्ति, अनि कति राम्रो रहेछ कि हेर्दाखेरि कस्तो राम्रो थियो। अनि मैले चाहिँ किनेर ल्याएको थिएँ। हेर्नु, यतिलाई चाहिँ 50 रुपियाँ हो। गाह्रो छ सहर बजारमा बस्न, नकिनिकन केही पनि पाइँदैन, किन्नै पर्छ जे पनि। सो गाह्रो छ। तोरीको साग चाहिँ एकदमै मिठो लाग्छ क्या मलाई। अनि सागसब्जी हाम्रो घरमा चाहिँ सागसब्जी धेरै नै पाक्ने गर्छ, एकदमै धेरै। हरियो सागपात त थिएन भने त सायद सब्जी नै पो होइन कि भन्ने टाइपको हुन्छ कि। 2 दिनसम्म साग खाइएन भने कस्तो कस्तो लाग्छ, मुन्टा मुन्टी हरियो परियो चाहिँ हुने गर्छ हाम्रोमा। मासुहरू खासै पाक्दैन, खासै मन पर्दैन भनौँ न। अब फ्याट्टै छोडिहाल्न पनि सकिएको छैन, अलिअलि खाइन्छ। अनि त्यही हो, हरियो सागपात चाहिँ म्याक्सिमम् हाम्रो घरमा नभएको दिनै हुँदैन, त्यस्तो छ। अनि यसो साग केलाउँदैछु, यो केलाइसकेर आलुसँग लतपत बनाएर खानु मन लागेको छ। आलुसँग चाहिँ मजाले लतपत बनाउने अनि चाहिँ खाने भनेर सोचिरहेको छु। त्यही हो। अब चाहिँ तोरीको साग धुँदैछु। यसलाई चाहिँ मजाले धुनुपर्छ, एकदमै मजाले धुनुपर्छ, नत्र भनेदेखि त्यो अलिअलि अब आलुहरू त पानी पर्छ नि त, अनि माटोहरू टाँसिएको हुन्छ धेरै जस्तो। सो यसमा चाहिँ म तिनवटा आलु मिसाउँदैछु। हामी चाहिँ यसरी घिउको लागि यसरी यो दही जमाएको, यो दही जमाएको रोटी चाहिँ यसरी निकाल्नुपर्छ। अघि मैले निकालिसकेको छु। त्यसपछि हामी चाहिँ दही खानुभन्दा पनि, दही पिरो भन्दा पनि दही चाहिँ हामी मही बनाउँछौँ। यसलाई चाहिँ मही बनाउनुपर्छ। यसरी चाहिँ मही बनाउँछौँ। यसरी चाहिँ मही बनाउनुपर्छ। यसरी दही भयो। यो दहीलाई चाहिँ मही यसरी बनाएको छ। छोपेर राख्यो। अब यता चाहिँ यहाँनिर कराई तातिँदैछ। अब चाहिँ तरकारी बसाउँछु म, तरकारी बसाउँछु। अघि तोरीको साग र आलु मिक्स गरेर बनाउने हो। अब यसमा चाहिँ म टमाटर राखिदिन्छु। अनि त्यसपछि एकचोटि नुन पनि राखिदिन्छु। म चाहिँ सादा बनाउँछु साथीहरू, छोपिदिएको छु। अनि यता चाहिँ अब यता चाहिँ के हुन्छ भनेदेखि यता चाहिँ यहाँनिर चाहिँ दहीको लागि यो जोडान हो। अनि यहाँ जोडान राखेर राखिसकेको छु। अनि आज दुध चाहिँ धेरै पाएको छ क्या, एकदमै। अनि यहाँनिर यसरी राखिदियो। अनि यसरी चलाइदिएर, यसो चलाइदिएर राख्नुपर्छ। यो चाहिँ दही जमाएको है साथीहरू, यो चाहिँ दही जमाएको है। यसरी राखेँ। अब यतिको भइसकेको छ। यतिको भइसकेपछि अब म यहाँनिर यो तोरीको साग लगाइदिन्छु। एकदमै मिठो हुन्छ। अनि यहाँ चाहिँ म दाल बसाउँदैछु। यहाँनिर चाहिँ दाल हुन्छ। त्यही हो, दाल पनि हामी चाहिँ एकदमै सिम्पलै बनाउँछौँ। अनि यहाँनिर चाहिँ अब यो तातिँदैछ। अनि दालको लागि पनि सिम्पलै हुन्छ।
जिरा पुऱ्याइदिन्छु। विशेष गरेर म दालमा चाहिँ जिरा पुऱ्याइदिन्छु। अनि त्यसपछि त्यही कटिङ गरेको लसुन, प्याज अनि एक दुई टुक्रा खोर्सानी अनि टमाटर राखिदियो। अनि दाल राखेर भुटभाट गरेर पानी राखेर चाहिँ अनि दाल एक सिटी लगाएपछि पाकिहाल्छ। म चाहिँ अब दाल बसाउँदैछु। अब बेसार, बल्ल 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 पानी परेर यस्तो शीतल भएको छ कि बल्ल बल्ल पानी परेर चाहिँ अहिले चाहिँ पुरा शीतल भएको छ। भएर यस्तो पानी परेर अहिले चाहिँ शीतल भएको छ। कस्तो शीतल भएको छ, नत्र यतिखेर पसिनै पसिना पसिनै पसिना हुन्थ्यो भएको। अहिले चाहिँ पानी परेर चाहिँ यस्तो शीतल भएको छ। अनि मलाई चाहिँ हैन जति पनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु भएको छ तपाईहरुलाई एकदमै thank you so much भन्न चाहन्छु। मलाई चाहिँ एकदमै खुसी लागेको छ जतिजना जोडिनु भएको छ। लाइक कमेन्ट पनि गरिदिनुहोस् होला। म चाहिँ एकदमै सुरुवाती फेजमा छु नि त, मलाई यो संसारबारे केही नै थाहा छैन र तपाईहरुको सल्लाह सुझावको चाहिँ अपेक्षा राखेको छु। अनि जति पनि जना हुनुहुन्छ तपाईहरुले चाहिँ मेरो भिडियो मन पराइदिनु भएर चाहिँ लाइक कमेन्ट गरिदिनु भएको छ नि त, एकदमै thank you so much भन्न चाहन्छु। र मलाई यसरी नै माया गरिदिनुहोस्। तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको सब्सक्राइबको खाँचो छ, अनि तपाईँको सल्लाह सुझावको खाँचो छ। भन्दै आजको दिन चाहिँ तपाईँहरूको एकदमै राम्रो रह्यो होला भनेर चाहिँ मैले अपेक्षा राखेको छु र मेरो पनि जसोतसो एकदमै राम्रो रह्यो। र यस्तै हो, अहिले चाहिँ म बाथरुममा छु, भर्खरै बाथरुम सफा गर्दैछु नि त, अनि त्यही भएर तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye bye.